माथि लेकमा चाहिँ ताङ मात्र हुन्छ। त्यसमा के लेख्ने, भूगोल पनि थाहा छ उसलाई, कुन भूगोलमा कुन खालका किराहरू हुन्छन्। यस्तो खालको ज्ञान भएको तामाङहरू भएको हुनाले यो ज्ञानमा हाम्रो प्रवेश आवश्यक छ। त्यस कारणले तामाङ ज्ञानको कुराहरू मैले गरिरहेँ। अब तामाङ ज्ञान केमा आधारित छ भनेदेखि तामाङ ज्ञानको विज्ञानलाई इपिस्टेमोलोजी या ज्ञानशास्त्र भन्छ। तामाङको ज्ञानशास्त्र चाहिँ केमा आधारित छ भनेर भनेदेखि ऊ दुईटा धारा छ, अनुभववादी शास्त्र र तर्कवाद। यी मध्ये तामाङ ज्ञान चाहिँ अनुभववादमा आधारित छ। अर्थात् ऊ देखेको कुरा मात्रै हो भन्छ, उसले अनुभव गर्न सक्नु पर्यो। त्यसको लागि तपाईँले जोन लक, डेभिड ह्युम जस्ता दार्शनिकहरूले के भन्छ भने पाँच इन्द्रियबाट ज्ञान पाएको ज्ञान नै अन्तिम ज्ञान हो, सत्य ज्ञान हो। यसलाई अङ्ग्रेजीमा इम्पेरिकल नलेज भन्छ। इम्पेरिकल नलेजमा तामाङको दर्शन आधारित छ। यसो हुँदाखेरि हामीले तामाङ ज्ञानलाई कसरी व्याख्या गर्ने भनेर अगाडि बढ्नु पर्ने हुन्छ। यसबारेमा विदेशी विद्वानहरू, विशेष गरी फिलोसफरहरूको बारेमा तपाईँले डेभिड ह्युम, जोन लक आदि थुप्रै लेखकहरूले त्यहाँ बारेमा हेर्न सक्नुहुन्छ। र यी ज्ञानहरूको बारेमा हाम्रो छलफल अब आवश्यक छ। अहिले हामी तामाङको बारेमा के के भनिरहेछ भन्ने पनि कुरा गर्दछौँ। अब ज्ञानभित्र पस्नु आवश्यक छ। अब तामाङ ज्ञानको बारेमा कहिलेदेखि अध्ययन प्रारम्भ भयो भन्यो भनेदेखि सिम्पल उदाहरण के छ भने सबैभन्दा पहिला एचबी हडसनले तामाङ भाषाको व्याख्या गर्यो। 173वटा शब्दको उसले विश्लेषण गरिसकेपछि तामाङ ज्ञान सुरु भयो। त्यसपछि उहाँले 1847मा मुर्मीहरूको कुलाचार भन्ने किताब एउटा डकुमेन्ट लेख्यो। त्यसमा 12, 15, 13 पेजको डकुमेन्टमा उहाँले तामाङको सबै खालका रीतिरिवाजको वर्णन त्यहाँ गरेको छ। त्यो हस्तलिखित अवस्थामा छ। यसरी कर्कपेट्रिकबाट, त्यसरी एचबी हडसनबाट सुरु भएको ज्ञानलाई William Kirkpatrick, Francis Bushman Hamilton, Andrew Famine, त्यसपछि जोन बिम्स लगायतले दुई दर्जनभन्दा अगाडिले तामाङ ज्ञानको बारेमा धेरै कुरा उठाएको छ। एउटा किताब छापेको छ, त्यो बजार अहिले बाहिर पाइन्छ पनि। तामाङ सन्दर्भ कोष हेर्दाखेरि 2023 सालमा के देखिन्छ भने 1811देखि 2023 सालसम्म 212 वर्षको इतिहासमा अवधिमा 971 जना स्रष्टाहरूले तामाङको बारेमा लेखेको रहेछ। ती स्रष्टाहरूले 2027वटा सामग्री ग्रन्थ लेखेको रहेछ। 2027वटा ग्रन्थ। ग्रन्थ भनेको के हो भने किताब पनि हो, पुस्तिका पनि हो, अनि रिसर्च बेस्ड आर्टिकल पनि हो। तामाङको बारेमा 2027वटा यति धेरै सामग्रीको सङ्कलन हुन सक्यो भने ठुलो विशाल भण्डार हुन सक्छ। त्यसको विश्लेषण त बाँकी नै छ। यसरी हामीले हेऱ्यौँ भनेदेखि जब नेपाल 1950मा स्वतन्त्र भयो, सन् 1950मा, विश्वमा छैन त्यो, त्यो पनि हामीले बेला बेला भनिदिनुपर्छ हाम्रो आयोजकलाई, किनोट स्पिकरलाई कहिले पनि टाइम माग्दैन, दिँदैन यति भनेर। संसारमा भएको कुरा हो। हामी त सिक्दैछौँ, त्यस कारण ज्ञान महोत्सवले सिक्नुपर्छ। किनोट स्पिकरलाई नो टाइम लिमिट। तर पनि म सिक्दा छैन। बुझ्नुपर्छ, हामी सिक्दैछौँ। दशाैँ पुगेर के गर्दैन, छोरा ठुलो हुँदैमा जान्दछ भन्ने होइन नि त, होइन? हो। त्यसो भए पनि सन् 1950, 7 सालपछि तामाङ चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि तामाङ संसारभरिकोसँग लिङ्क भयो। संसारका विद्वानहरू, उदाहरणका लागि मार्टिन मजाउँदो, डेभिड होमबर्ग, क्याथरिन एस मार्स जस्ता लगायतका एक दर्जन विद्वानहरूले तामाङमा पिएचडी गरे। मार्टिन मजाउँदो पहिलो महिला हुन् जसले तामाङ टोनमा, तामाङ वर्णमालामा उनले 1971मा पिएचडी गरेकी थिइन्। उहाँका सम्पूर्ण सामग्री, सबै खालका लेखहरू तामाङ लाइब्रेरीलाई उहाँलाई हस्तान्तरण गर्नुभएको छ। हामीले त्यो किताबलाई डकुमेन्टेसन गरिसकेका छौँ, छाप्ने क्रममा छौँ। यसै गरी यो राष्ट्रिय तामाङ पुस्तकालय जागरण चलाएको छ। हाम्रो जसरी बुढापाकाहरूमा चाहिँ तामाङ ज्ञान विज्ञानलाई अभिवृद्धि गरे जस्तै गरी 10 वर्षको अवधिमा तामाङ ज्ञान महोत्सव मार्फत धेरै कुराहरू बाहिर आइसकेको छ। यसको सङ्कलन सम्पादनको आवश्यक छ।
तामाङ पहिचानलाई दिगो बनाउने काममा, तामाङ ज्ञान फैलाउने काममा हामीहरू सबै जोडिएका छौँ। यो निरन्तर जोडिनुपर्छ। यसपटक यो महोत्सवलाई सिडनीको डायस्पोरिक तामाङले पनि जोडेका छन्, अझ विस्तार गर्नुपर्छ। अबको महोत्सवको आयोजना देश विदेशका विश्वविद्यालयसँग जोड्नुपर्छ भन्ने हाम्रो कुरा चलिरहेको छ। यसतर्फ पनि हाम्रो सोच अगाडि बढेको छ। मात्र यहाँ होइन, इभन हामीले यसपालि भर्खर ओपन युनिभर्सिटीको कुलपतिज्यूलाई ल्याउन सक्यौँ। अरू ठाउँ ल्याउन त्यसरी हामीले विश्व नेपालभरिको युनिभर्सिटी जोड्नुपर्नेछ। मुख्य कुरा के हो भने जिउनु, जिन्दगी जिउने हो, काट्ने होइन भनेर बुझ्नुपर्छ। जिन्दगी जिउने हो, काट्ने होइन भनेर बुझ्दै विश्वमा कुल ज्ञानको, तामाङ ज्ञानको योगदानलाई हाम्रो तर्फबाट एउटा महत्त्वपूर्ण योगदान हुन सकोस्। यहाँहरू सबैको आजको दिन शुभ होस् र सदा जीवन, सदा जीवन सधैँ नै खुसमस रहोस्। आयोजक मित्रहरू धेरै जोडिनु भएको छ यसपालि, सबैलाई म शुभकामना व्यक्त गर्दछु। आउँदा दिनमा पनि यो लामो पुच्छर लम्बिँदै जाओस्। शुभकामना, धन्यवाद।
अबलाई भने यो सत्र सकिएको समापन गरिदिनुका निमित्त र आफ्नो थोरै मन्तव्य राखिदिनुका निमित्त यस हाम्रो विद्वत प्रवचन सत्रको अध्यक्ष श्री कुमारी लामाजी, उपप्राध्यापकज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला।
फ्याफुल्ला सबैजनालाई। अमृत योन्जन दाईलाई धेरै धेरै धन्यवाद। उहाँको यो विद्वत प्रवचन सुनिसकेपछि हामी सबैजना तामाङ ज्ञानको विषयमा, तामाङ ज्ञान के हो भनेर अलिक गहिरिएर मनन गर्ने सोचमा पक्कै पनि पुगेका छौँ। यसमा भन्नुपर्ने कुरा त्यस्तो केही छैन। अमृत योन्जन दाईले जति पनि कुराहरू यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसबाट नै हामीलाई थाहा हुन्छ कि तामाङको भाषाको कुरा, तामाङ सभ्यताको कुरा, तामाङ संस्कृतिको कुरा कति समृद्ध छ र त्यो हाम्रो समृद्ध संस्कृति हराइरहेको अवस्थामा तामाङ ज्ञान महोत्सव जस्तो यस्ता महोत्सवहरूले ज्ञानको विमर्शको प्रक्रियाबाट, बौद्धिक बहसहरूबाट हाम्रा छुटेका, छुटाइएका, पछाडि परेका हाम्रा रैथाने ज्ञान प्रणालीहरूलाई अगाडि ल्याउन मद्दत गर्ने नै छ। र अमृत दाईले चाहिँ आफ्नो तर्फबाट जीवनभरि नै तामाङ ज्ञानलाई नै प्रसारित गर्ने, आर्काइभिङ गर्ने, मुख्यतया उहाँले बिब्लियोग्राफीहरू गर्नुभएको छ। अस्ति भर्खरै मात्रै पनि एउटा पुस्तक आएको छ तामाङ लेखकहरूको बारेमा, तामाङ जसले तामाङ बौद्धिक क्षेत्रमा कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँ निरन्तर लागिरहनु भएको छ। उहाँको 70वटा भन्दा बेसी पुस्तकहरू भइ नै सकेको छ। त्यसले गर्दा उहाँ आफै पनि एउटा इन्स्टिट्युसन भइसक्नु भएको व्यक्ति भएको कारणले गर्दा हामीले उहाँले गर्नुभएको प्रयासलाई अलिअलि मात्रै पनि मनन गर्न सके, उहाँले हिँड्नुभएको बाटोमा अगाडि बढ्न सके, हाम्रो तर्फबाट पनि तामाङ सभ्यता, संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्यलाई सम्वर्धन गर्न, प्रवर्धन गर्न, जोगाउनको निमित्त ठुलो योगदान हुनेछ भन्ने मैले पनि विश्वास गरेको छु। मेरो तर्फबाट मैले केही प्रयासहरू गरिरहेको छु। मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका सबैले नै आफ्नो तर्फबाट केही न केही गरि नै रहनु भएको छ र अझ तामाङ ज्ञानलाई प्रसार गर्ने कुरा अझ व्यापक रूपमा अगाडि बढ्नेछ। देश विदेशमा रहनुभएका तामाङहरूले यसतर्फ सजग भएर लाग्नुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दै यस अवसरको निमित्त तामाङ ज्ञान महोत्सव यो आयोजक टिमप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र अमृत दाईलाई यो विद्वत प्रवचनको निमित्त धेरै धेरै भुरी भुरी धन्यवाद। थुजेछे।
संरचनात्मक यो इनइक्वालिटीदेखि लिएर अनि यो नीति र राज्यको नीति जुन चाहिँ अलिकति विद्यमान नीतिको अलिकति नीतिहरूले गर्दा पनि उनीहरूको पाइरहेको अधिकारहरू पनि अब लिमिट हुन पुगेको अवस्थामा चाहिँ अवस्था छ। र यस्तै सेरोफेरोमा हामी चाहिँ तामाङ महिलाको विविध आयामहरूको बारेमा चाहिँ आज छलफल अथवा बहसहरू हुनेछन्। यसका लागि हामीसँग 6 जना कार्यपत्र प्रस्तुत गर्ने प्रस्तोताहरू हुनुहुन्छ।
हामीसँग, मैले अवगत गरेँ, हामीसँग 6 जना कार्यपत्र प्रस्तोताहरू हुनुहुन्छ। उहाँहरूले विविध शीर्षकमा उहाँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। म उहाँहरूलाई क्रमशः यहाँ आमन्त्रण गर्दछु। पहिलो हुनुहुन्छ हामीसँग सुमित्रा देवी घिसिङज्यू हुनुहुन्छ। उहाँ चाहिँ उपप्राध्यापक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ र उहाँको कार्यपत्रको शीर्षक चाहिँ उहाँले हामी लेखक बिना थिङको कथामा जातीय दमनका विरुद्ध प्रतिरोधको विषयमा उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। म उहाँलाई यहाँ आमन्त्रित गर्दछु। त्यसै गरी हाम्रो अर्को प्रस्तोता हुनुहुन्छ, प्रेजेन्ट गर्न लाग्नु भएको उहाँको कार्यपत्र चाहिँ झो टेवा प्रणाली तामाङ महिलाको भविष्यको आर्थिक सुरक्षा र आत्मनिर्भरता विषयमा उहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यसै गरी अर्को कार्यपत्र प्रस्तोता हुनुहुन्छ सेप्टे मान तामाङ। म उहाँलाई पनि यहाँ निम्ताउँदछु। उहाँ चाहिँ मानवशास्त्री हुनुहुन्छ अनि उहाँले चाहिँ तामाङ समुदायमा काफ्री र क्राउ भन्नेको यो सामाजिक र सांस्कृतिक पाटोको बारेमा उहाँले छलफल गर्नुहुन्छ। त्यसै गरी सफलता थिङ हुनुहुन्छ उहाँ। उहाँलाई पनि यहाँ आमन्त्रित गर्न चाहन्छु। उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ र उहाँले चाहिँ आदिवासी तामाङको कानुनी अधिकारको विषयमा आज प्रस्तुत गर्दै हुनुहुन्छ आफ्नो प्रस्तुति। त्यसै गरेर हामीसँग कृपासोर घिसिङज्यू हुनुहुन्छ। उहाँ बिए अहिले तामाङ अध्ययनमा उहाँ अहिले ब्याचलर्स लेभलमा पढ्दै हुनुहुन्छ। उहाँले चाहिँ नेपालको कानुनमा चारदम विषयमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। र अन्तमा हामीसँग सन्जेला मोक्तानज्यू हुनुहुन्छ। उहाँ चाहिँ अनुसन्धानकर्ता हुनुहुन्छ र हाल मार्टिन चौतारीसँग चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ लैङ्गिक सीमाहरू र तामाङ समाजभित्र पनि तामाङ महिलाहरूको शिक्षामा को पहुँच र असमानता विषयमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। कार्यपत्र प्रस्तुत गर्नुभन्दा अगाडि केही जानकारी दिन जरुरी छ। यो हामीसँग 6वटा पेपर भएको हुनाले प्रत्येक पेपरलाई बढी हामी 15 मिनटको समय दिनेछौँ। 13 मिनट हुँदाखेरि चाहिँ म तपाईँहरूलाई सङ्केत गर्नेछु। अब आफ्नो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अब ऱ्यापअप गर्ने, अब टुङ्ग्याउनेतिर जानु होला, किनभने समय एकदमै छोटो छ र हामीसँग धेरै नै वक्ताहरू हुनुहुन्छ, प्रेजेन्टरहरू हुनुहुन्छ। अनि त्यसपछि मात्रै हामी सबैजनाको प्रेजेन्टेसन सकिसकेपछि मात्रै हामी क्वेसन एन्सर सेसन सुरु गर्नेछौँ र अन्तमा म कन्क्लुड गर्नेछु। अब ढिलो नगरिकन हामी पहिलो प्रस्तोता हुनुहुन्छ सुमित्रा देवी घिसिङ, उहाँलाई आफ्नो आफ्नो प्रस्तुति, आफ्नो कार्यपत्र प्रस्तुत गर्न हुन म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यहाँ तामाङ ज्ञान महोत्सवका आयोजकलाई सर्वप्रथम यो समय उपलब्ध गराइदिनु भएकोमा, अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र अरू केही अब औपचारिक भूमिका नबाँधिकन म आफ्नो कार्यपत्र प्रस्तुत गर्न चाहन्छु। मेरो कार्यपत्रको शीर्षक चाहिँ बिना थिङको कथामा जाति दमनका विरुद्ध प्रतिरोध भन्ने छ। मैले विषय परिचय भन्ने शीर्षक राखेको छु। खासै अब कथाकारको बारेमा त्यस्तो धेरै जानकारी दिनु चाहिँ अब पर्दैन मलाई लाग्छ, उहाँ चाहिँ परिचित हुनुहुन्छ। तैपनि यसो भूमिकाकै लागि भन्नुपर्दा बिना थिङ चाहिँ 2060को दशकमा चाहिँ नेपाली कथा क्षेत्रमा देखा परेकी कथाकार हुन् र उनका कथामा चाहिँ समकालीन विषय र सन्दर्भलाई चाहिँ जोडिएको हुन्छ अथवा प्रमुख चाहिँ विषयको रूपमा समकालीन सन्दर्भलाई लिएको हुन्छ र ती समकालीन विषयमध्येका एउटा विषय चाहिँ जनजातीय पहिचान पनि हो र त्यसभित्र जनजातीय पहिचानभित्र पनि आफ्ना जातीय पहिचान हुन्छ र त्यसमा उनी स्वयं तामाङ तामाङ जाति भएको कारणले गर्दाखेरि उनका कथामा तामाङ जनजाति पहिचान चाहिँ पाइन्छ। बिना थिङका कथामा तामाङ जातिको परम्परागत संस्कृति, आधुनिक जीवनशैली, त्यसै गरेर चाहिँ अहिलेका चाहिँ हैन समसामयिक चाहिँ सन्दर्भमा चाहिँ तामाङ जातिहरूको स्थिति कस्तो छ भन्ने कुरालाई चाहिँ खोजी गरेको हुन्छ। तीमध्ये तामाङ जनजाति पहिचान मुख्य नै हुन्छ। त्यही पहिचानकै सन्दर्भमा चाहिँ जातीय दमनका कारण अथवा जातीय वर्चस्वका कारण चाहिँ तामाङ जातिहरू कसरी उत्पीडनमा परेका थिए, विगतदेखि वर्तमान समय पनि कसरी उत्पीडनमा परेका थिए र परिरहेका छन् भन्ने कुराको राम्रोसँग उठान गरेको पाइन्छ र त्यसको विरुद्धमा प्रतिरोध पनि अभिव्यक्त गरेको चाहिँ पाइन्छ। र प्रस्तुत कार्यपत्र चाहिँ यही विषयसँग चाहिँ सम्बद्ध भएर तयार पारिएको छ। र यसका लागि चाहिँ अब एउटा सैद्धान्तिक अवधारणाको पनि आवश्यकता पर्दछ। त्यसका लागि इटालियली चिन्तक एन्टोनियो ग्राम्सी र बेलायती सांस्कृतिक अध्ययनका चिन्तक स्टुअर्ट हलको जातीय वर्चस्व र प्रतिरोधको अवधारणालाई मुख्य सैद्धान्तिक अवधारणा चाहिँ बनाइएको छ। अब यहाँ मैले लेख्नु चाहिँ निकैवटा बुँदामा लेखेको छु, तैपनि छोटकरीमा भन्छु। जातीय वर्चस्व चाहिँ सांस्कृतिक अध्ययन अन्तर्गतको एउटा जातीय अध्ययनको अवधारणा हो र यो वर्चस्व अर्थात् हेजेमोनी भनिन्छ इटालियली चिन्तक एन्टोनियो ग्राम्सीको राजनीतिक अवधारणा हो र त्यो राजनीतिक अवधारणालाई चाहिँ सांस्कृतिक अध्ययनका रूपमा चाहिँ उपयोग गरिएको छ। र जातीय वर्चस्व चाहिँ सत्तासँग सम्बन्धित हुन्छ। खास गरेर चाहिँ सत्तामा रहेका सत्तासीन चाहिँहरूले जातीयताका आधारमा चाहिँ वर्चस्व, समाजमा वर्चस्व कायम गरिरहेको हुन्छ। र यसै सन्दर्भमा जातीयताको सन्दर्भमा हैन मानिसलाई चाहिँ उच्च जाति र निम्न जाति भनी सांस्कृतिक तथा व्यवहारिक विभेदको सिर्जना चाहिँ भएको हुन्छ जाति व्यवस्थामा। र यसले चाहिँ जातिकै आधारमा चाहिँ मानिसलाई अथवा व्यक्तिलाई आर्थिक, सामाजिक, राजनीतिक तथा मनोवैज्ञानिक दमन गरेको हुन्छ। र ग्राम्सीले चाहिँ शासकले हैन हरेक क्षेत्रमा बल प्रयोग गरेर मात्रै दमन गर्दैन र बिना बल प्रयोग पनि विभिन्न माध्यमबाट चाहिँ आफ्ना विचारका माध्यमबाट अथवा विभिन्न अन्य सञ्चार माध्यमहरूबाट चाहिँ बौद्धिक समर्थन जुटाएर जातीय वर्चस्व कायम गर्छ र जातीय दमन चाहिँ गर्छ भनेका छन्। र त्यही सन्दर्भलाई साहित्यिक अध्ययनमा उपयोग गरिएको छ। र साहित्यको जातीय अध्ययनमा चाहिँ कृतिभित्रका पात्रहरूको जातीय अवस्थिति कस्तो छ, उनको प्रतिनिधित्व कृतिमा कसरी भएको छ र त्यसभित्र चाहिँ जातीयताका आधारमा कसरी विभेद, उत्पीडन, शोषण गरिएको छ भन्ने कुराको चाहिँ अध्ययन गरिएको छ। र त्यही सन्दर्भमा चाहिँ प्रतिरोध पनि हुन्छ। जातीय जहाँ चाहिँ दमन हुन्छ, दमनका विरुद्धमा प्रतिरोधी चेतनाको विकास भइसकेपछि प्रतिरोधको स्थिति पनि सिर्जना हुन्छ। र प्रतिरोध चाहिँ सांस्कृतिक अध्ययनको अर्को अवधारणा हो, प्रतिरोध पनि वर्चस्व जस्तै। र यो चाहिँ वर्चस्वको विरुद्ध राजनैतिक चेतना हो। प्रतिरोध चाहिँ वास्तवमा तीन किसिमले गरिन्छ हैन। प्रतिरोध तीन किसिमका हुन्छन्, एउटा वैचारिक, एउटा राजनैतिक र अर्को चाहिँ सांस्कृतिक हुन्छ। र तीमध्ये साहित्यमा चाहिँ सांस्कृतिक चाहिँ प्रतिरोध कसरी भएको छ भनेर वैचारिक पक्षलाई पनि जोड्ने काम चाहिँ गरेको छ। र मूलत यो चाहिँ सांस्कृतिक परिवेशमा खोजी गर्ने राजनीतिक र वैचारिक सङ्घर्ष नै हो। र ग्राम्सीले है सामाजिक राजनीतिक सन्दर्भमा दमनकारी राजशक्तिका विरुद्धमा दमित, पीडित र अवहेलित वर्गले आफ्नो हक अधिकारका लागि आवाज उठाउने कार्यलाई प्रतिरोध भनेका छन्। र अर्का फ्रान्सेली चिन्तक अथवा उत्तर आधुनिकताका चाहिँ प्रवर्तक समेत मानिने मिसेल फुकोले शक्तिको अभ्यासलाई प्रतिरोध भनेका छन् र जहाँ चाहिँ शक्तिको अभ्यास हुन्छ त्यहाँ चाहिँ प्रतिकारको सम्भावना मौलाउँछ र वास्तवमा त्यही प्रतिकार चाहिँ प्रतिरोध हो। उनको चाहिँ विमर्श, ज्ञान अथवा सत्ता हैन भन्ने उनले चाहिँ एउटा अवधारणा स्थापना गरेका छन् र त्यसमा उनले चाहिँ पहिला विमर्श हुन्छ हैन, समसामयिक सन्दर्भमा के भइरहेछ अथवा कसरी मान्छे चाहिँ उत्पीडनमा परिरहेछ अथवा कसरी चाहिँ दमनमा परिरहेछ, त्यसको चाहिँ विरुद्ध अथवा त्यसको सन्दर्भमा विमर्श हुन्छ। विमर्शबाट चाहिँ ज्ञान उत्पन्न हुन्छ र त्यो ज्ञान चाहिँ शक्तिमा परिवर्तन भएर त्यसबाट चाहिँ प्रतिकारको सम्भावना मौलाउँछ भनेर उनले भनेका छन्। र शक्तिकै अभ्यासका कारण चाहिँ सांस्कृतिक समुदायको निर्माण हुन्छ र सांस्कृतिक चाहिँ अथवा वर्चस्वशाली सांस्कृतिक समुदायमाथि जो अधीनस्थ छ, दमित छ हैन, ती समुदायले चाहिँ त्यसको प्रतिरोध गर्छ भनेर भनेको छ। मैले यहाँ सन्दर्भको रूपमा उद्धृति भनेर राखेको छु, पछाडि सन्दर्भ हुन्छ। र स्टुअर्ट हलले त्यसै सन्दर्भमा हामीले माथि स्टुअर्ट हलको चाहिँ नाम दिएका थियौँ। स्टुअर्ट हलले नयाँ समाजको निर्माणका लागि प्रतिरोध आवश्यक हुन्छ भनेर भनेका छन्। बिना प्रतिरोध, बिना क्रान्ति हैन कुनै पनि परिवर्तन आउँदैन र नयाँ निर्माण हुँदैन। निर्माणको लागि अथवा नयाँ निर्माणको लागि चाहिँ प्रतिरोध आवश्यक हुन्छ भनेका छन्। र यसै सन्दर्भमा उनले सांस्कृतिक अस्तित्वका लागि विरोध र वार्ताका लागि विद्रोह र क्रान्तिबाट हुने उथल पुथलका लागि अझ त्यसभन्दा पनि पर चाहिँ प्रति वर्चस्ववादी संरचनाका लागि प्रतिरोध आवश्यक हुने कुरा चाहिँ बताएका छन्। यहाँ पनि मैले त्यो सन्दर्भ दिएको छु भर्ती भनेर। र यसै सन्दर्भमा जाति व्यवस्थाले चाहिँ जात जातिको आधारमा पूर्वाग्रह राखेर निम्न जाति अथवा तल्लो जाति भनेर निर्धारण गरेका जातिमाथि भेदभाव र दमन गर्ने गर्दछ र यस्तो अवस्थामा ती जातिहरूको सांस्कृतिक अस्तित्व नै धराशायी बन्ने स्थितिमा पुग्छ र आफ्नो अस्तित्व रक्षाका लागि र राजनैतिक अधिकारका लागि तिनले विद्रोह गर्छ। वास्तवमा यसैलाई प्रतिरोध भनिन्छ। बिना थिङको कथामा यस्तै किसिमको जाति विभेद र दमनका विरुद्ध प्रतिरोध गरिएको पाइन्छ। अब विमर्श र परिणाम भनेर मैले चाहिँ शीर्षक राखेको छु अर्को। विमर्शका लागि हैन, यो एउटा प्राज्ञिक विमर्श नै हो र विमर्शका लागि चाहिँ बिना थिङको याम्बु नेर अन्य कथाहरू जुन छन् तीमध्ये मैले छनौट गरेको चाहिँ याम्बु नेर कथा सङ्ग्रह हो। यसलाई चाहिँ स्वदेशीमूलक ढङ्गबाट चाहिँ छनौट गरेको छु अथवा यसमा चाहिँ कार्यपत्रमा छनौट गरिएको छ र 13वटा कथा सङ्ग्रहहरू एक कथाहरू चाहिँ यसमा सङ्ग्रहित रहेका छन् र तीमध्ये चाहिँ अब केही कथाहरूमा हैन विभिन्न किसिमका कथाहरू छन् जहाँ पहिचानका कुराहरू मात्रै आएका छन् र त्यहाँ त्यो पहिचान त छँदैछ, पहिचान सँगसँगै प्रतिरोध चाहिँ भएका कथाहरूलाई चाहिँ यसमा विमर्शको लागि चाहिँ छनौट गरिएको छ र यसमा त्यस्ता प्रतिरोध हैन कथामा ती प्रतिरोधी चेतना कुन कुन माध्यमबाट चाहिँ अभिव्यक्त भएको छ भन्ने कुरालाई चाहिँ विभिन्न शीर्षकहरूमा आधारित भएर यहाँ प्रस्तुत गरिएको छ। र यसको लागि मैले तीनवटा चाहिँ ढाँचा अथवा चाहिँ टुल्स चाहिँ प्रयोग गरेको छु। एउटा प्रकृतिसँग, अर्को भूगोलसँग र अर्को भाषासँग। र यहाँ प्रकृतिसँग सम्बद्ध प्रतिरोध भनेर शीर्षक राखेको छ र परम्परादेखि हैन जनजातिहरूले, तामाङ जनजातिहरूले, मूलत हामी तामाङ पहिचानको कुरा गरिरहेको छौँ, तामाङ जनजातिहरूले अपनाउँदै आएको जीवनशैली नै वास्तवमा चाहिँ उनीहरूको संस्कृति हो, तामाङहरूको संस्कृति हो। र बिना थिङको कथामा तामाङ समुदायमा है अनेक किसिमका पहिचानहरू, सांस्कृतिक पहिचानका कुराहरू छन्, तीमध्ये यहाँ प्रतिरोध चाहिँ कहाँ भएको छ भन्ने कुरा मात्रै मैले यहाँ उल्लेख गरेको छु। र बिना थिङको कथामा तामाङ समुदायमा जाँड रक्सी सम्बन्धी सांस्कृतिक आर्थिक महत्त्वलाई पनि प्रमुख विषयवस्तु अथवा पहिचानकै रूपमा चाहिँ प्रस्तुत गरिएको छ। र यसका माध्यमबाट रैथाने ज्ञान, सिप हैन, एउटा हाम्रो आदिवासी ज्ञान हो, त्यो रक्सी बनाउने, जाँड बनाउने भनेको एउटा प्रविधिको कुरा हो र त्यो ज्ञान, सिप र पेसालाई प्रमुख मानिएको छ। तर ती हैन ज्ञानमाथि चाहिँ दमनकारी राज्य व्यवस्थाले कसरी चाहिँ दमन गरेका छन् त, अथवा त्यो ज्ञानबाट विमुख चाहिँ गराउनको लागि उनीहरूले के के प्रयत्नहरू गरेका छन् भन्ने सन्दर्भमा चाहिँ यहाँ यसलाई प्रमुख विषय बनाइएको छ। र त्यसो गरिसकेपछि हैन ज्ञानसँगै त्यो चाहिँ आर्थिक चाहिँ पक्ष अथवा रोजीरोटीको कुरासँग पनि उनीहरूको ज्ञान।